मैले उहाँहरूको पीडा कहाँ देख्न सक्छु र उहाँहरू आफै भन्नुहुन्छ। आमा नमस्ते, कति वर्ष हुनुभयो?
नमस्ते छोरो, म यही साल हो छोरो।
आमा यही संस्थामै हुनुहुन्छ।
हजुर,
हजुरको नाम?
नाम लक्ष्मी धिताल,
लक्ष्मी धिताल। घर कहाँ हो तपाईँको पहिलाको?
घर सिन्धुपाल्चोक छोरो,
ल हेर्नु त, मेरो गाउँको आमाको हुनुहुँदो रहेछ। भाग्यले यसरी भेटाउँछ। सिन्धुपाल्चोक कहाँ?
चौतारा,
चौतारा। ठुलो सिरुबारी, सानो सिरबारी।
सानो सिरबारी, सानो सिरबारी।
ल हेर्नुहोस् त, म कसरी ठ्याक्कै पत्ता लगाएँ। ठुलो सिरबारी भने आमाको घर सानो सिरबारी रहेछ। अहिले मैले उता सोयुलेतिर भन्थेँ होला, झ्याडीतिर भन्थेँ होला। थाहा छ आमा?
हजुर,
थाहा छ? कसरी आइपुग्नु भयो यो ठाउँमा चाहिँ?
हजुर,
हजुर,
म अब यसो घुम्दै फिर्दै डुल्दै अनि म आएँ छोरो।
छोराछोरीले ल्याएर राखिदियो कि आमा?
म दुई परिवार हो छोरो, मपट्टि छैन,
दुई परिवार, तपाईँपट्टिको कोही पनि छैन, त्यही भएर आज आश्रममा आइपुग्नु भयो।
कोही पनि छैन छोरो। हजुर,
कठैबाट कति वर्ष रे?
यही साल हो छोरो, हजुरहरूले नै विचार गर्नु।
एक साल भनेपछि त आमाको उमेर।
तपाईँ यहाँ बसेर कुरा गर्नु न ल।
जन्ममिति चाहिँ उहाँको
हजुर हजुर, आमा पनि बस्ने, आमालाई पनि बस्ने व्यवस्था गरिदिनु न ल।
आमा पनि बस्नु न।
अनि
आमाले पहिला मलाई स्वागत गर्ने भन्नुभएको छ।
ल ल,
ल आमाले मलाई आशीर्वाद दिनुहुन्छ, अनि त्यहाँपछि हामी बसेरै कुरा गरौँला।
यसो यो यहाँ राखिदिउँ, यहीँ राखिदिउँ।
ल ल आमा,
त्यो चाहिँ मार्दैन होला एकछिन। गर्दैन
यतिखेर हामी वृद्धाश्रम, जो कोही
यो
ओम वृद्धाश्रम भक्तपुर सानो ठिमी।
यसलाई अलिक तानौँ न, उहाँहरूको सब छेक्छ होला होइन, फेरि अडियो कम होला,
ए
छेक्ला।
ल आमा आशीर्वाद
बाबु, मेरो छोराको धेरै फुलोस् फलोस्, आँट्याएको होस्, नौदुर्गा देवी र नारायणले शिरमा बास गरून्, महा सरस्वती माता, हातमा लक्ष्मी माता, यो छाती निरोगी भएर जुन बाहिर साह्रो सफलै मात्रै भएर जे चितायो नारायणले पुर्याइदिउन् है छोरो।
कठै कठै भएर thank you so much आमा।
ल
आमाको आशीर्वाद पक्कै लाग्नेछ। ल thank you so much.
ए छोरी, एउटा चाहिँ यो दिउँछ ल प्रसादी
प्रसाद भने दिदी एउटा केरा
एउटा। बाबु धेरै नारायण हरिले साथ दिउन्,
Thank you, thank you.
ठुलो सम्मान
सफलै मात्रै है छोरो, नमस्कार मात्रै हो है
यो लगाइदिनु आमा, यो सबै
आश्रममा। सरी सरी सरी
एउटा एउटा लगाइदिनु हजुर।
एउटा एउटा सबैलाई लगाइदिनु।
बाबु,
उता लाग्नु
सदा सर्वदा सुखी रह।
ए
स्वागत छ है।
मलाई पो लगाइदिइरहेको म टिका लगाउँदिनँ
आमालाई दिदी आमालाई
पहिला
होइन।
भगवान्ले
सबैलाई
है छोरो।
राख्छ लगाइदिनु।
जति छ त्यति गरिदिउँ न। टिका लगाइदियो हुन्छ सबैलाई। खातामा हाल त कहाँबाट ल्याउनु
होइन ऊ त ठिक छ,
नमस्कार छोरो, नमस्कार।
आश्रममा बिचरा।
माला एउटा
माला एउटा चाहिँ
दिदी।
निरोगी है छोरो,
म
लाइनमा नहो है।
फर्मर पाइलट हो, अहिले चाहिँ व्यापारी तथा यो ओम वृद्धाश्रमको आज संयोजक भएर काम गरिरहेको छु। अनि मेरो सँगसँगै चाहिँ हाम्रो इन्टायर टिम दाईहरू दिदीहरू सबैले हामीलाई सहयोग गरिराख्नु भएको छ। यो संस्था चाहिँ 2066 सालदेखि चाहिँ यो एउटा फोहोर फाल्ने ठाउँ थियो। यसलाई चाहिँ यो ठाउँलाई चाहिँ हाम्रो संस्थापक अध्यक्षज्यू सूर्यराम श्रेष्ठ र उहाँको मिसेस रोहिणी बाबा श्रेष्ठ दुईजना मिलेर चाहिँ यो ठाउँलाई चाहिँ एकदम व्यवस्थित गरेर उहाँहरूले आफ्नो पैसाले चाहिँ यो ठाउँ बनाइदिया हो। त्यो सालदेखि चाहिँ लगभग एकजनाबाट सुरु भएको आज हाम्रो लगभग 20जना बुवा आमाहरू हुनुहुन्छ। अनि 20जना बुवा आमाहरूलाई चाहिँ अहिलेसम्मको खाना लाउन, स्वास्थ्य जाँच र बस्नको लागि सबै कुरा व्यवस्थित भइरहेको जानकारी दिन चाहन्छु। अनि अहिलेसम्म हामी आएको चाहिँ लगभग 9-10 महिना भयो। योभन्दा अगाडि अरू कुनै एउटा ग्रुपले चलाइराख्नु भएको थियो। त्यो पछि चाहिँ अहिले यो 9 महिना 10 महिना भनौँ, अब लगभग 10 महिना भयो। 10 महिनादेखि चाहिँ हाम्रो टिम आएर चाहिँ हामी आएदेखि चाहिँ यो ठाउँको खानपान र व्यवस्थाहरूलाई चाहिँ सबै कुरा चेन्ज गर्दै अलि नयाँ तरिकाले अलि नयाँ ढङ्गले चाहिँ लगिराखेको छौँ।
त्यही भन्न चाहन्छु। अनि आज हाम्रो गुरु तथा हाम्रो सबै तपाईँहरूको टिम यो आश्रममा पाइला राखिदिनु भयो, त्यसको लागि एकदम आभारी छौँ। हाम्रो इन्टायर टिमको तर्फबाट तपाईँहरूको पाइला, तपाईँहरूको साथ सहयोगले चाहिँ यो आश्रमलाई चाहिँ अझ राम्रो र धेरै व्यवस्थित गर्न पाऊँ भन्ने आशा राख्दछु। एकदम हाम्रो टिमको तर्फबाट एकदम धेरै धेरै मुरी मुरी धन्यवाद छ हजुरहरूलाई। हस्।
जतिजनाले यो सामाजिक सञ्जालबाट हेरिराख्नु भएको छ देश विदेश स्वदेशबाट, उहाँले भनिहाल्नुभयो पहिला यो एउटा फोहोर फाल्ने ठाउँ थियो र यसलाई चाहिँ संस्थापक अध्यक्षज्यूहरूले चाहिँ व्यवस्थित गरेर अहिले 30औँजना लगभग 50औँजनालाई अट्ने एउटा भवन बनाउनु भएको छ आफ्नो व्यक्तिगत सम्पत्तिबाट, कसैले सरकारी दानबाट पनि होइन भने पाँचौँ रोपनी जग्गा भक्तपुर जस्तो जिल्लामा यहाँ यसरी स्टक बसिरहेछ भने पक्कै नै यो भिडियो हेरेर सामाजिक सञ्जालमा कोही श्रद्धालु भक्तजनहरूले म पनि सेवा गर्न चाहन्छु त्यो आश्रमको लागि, यो कहाँनिर छ भनेर तपाईँहरूलाई यदि तपाईँहरू कन्फ्युज हुनुभएको छ भने यो वन डिभिजन कार्यालय हो क्यारे भक्तपुरको, हजुर सानो ठिमी वन कार्यालयको ठ्याक्कै अपोजिट साइड लगभग त्यहाँबाट
हजुर, सानो टिमी वन कार्यालय,
डिभिजन वन कार्यालय रहेछ
डिभिजन वन कार्यालय
अलिकति अगाडि तपाईँहरू 3-4 मिनट लाग्छ र त्यहाँ आएपछि तपाईँहरूले सानो गाउँ सानो ठिमी भक्तपुरको ओम वृद्धाश्रमलाई चाहिँ यहाँ आएर सोधेपछि सबैजनाले देखाउनुहुन्छ। यहाँ आएर आमाहरू यहीँ हुनुहुन्छ। सिन्धुपाल्चोकबाट मैले त आज मलाई टिका लगाइदिनु भयो, खाता लगाइदिनु भयो, आमा सिन्धुपाल्चोककै हुनुहुँदो रहेछ, उता सानो सिरोबारीको होइन त आमा?
हजुर।
कति वर्ष हुनुभयो यहाँ बस्नु भएको
यहाँ बसे जति म थपना भएको त्यति नै हो छोरो।
फर्स्टै उहाँ नै, उहाँबाटै सुरु भयो।
भने?
तिनजना, एकजना आमा आउनुभएको थियो धनमा गिरी।
16 वर्ष।
आफ्नो घर जस्तै लाग्छ?
मलाई घर जस्तै लाग्छ। यस्ता यस्ता छोरछोरीको स्वभाव पाएको छ, माया पाएको छ। अनि सब पहिले हामीलाई यति इच्छा सिन्तार गरेर चाहिँ हामीलाई सबले माया दिएछ। हजुरहरू जस्तै छोरछोरीले आएर सेवा गरेछ, हामीलाई खान दिएछ, लाउनु दिएछ, बस्नु दिएछ, सबैले माया दिएछ। एकदम राम्रो छ छोरो।
आमाले भनिहाल्नुभयो एकदमै राम्रो छ। र अनि मेरो तर्फबाट नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट यस संस्थाको लागि 10 बोरा चामल चाहिँ मेरो व्यक्तिगत मेरो सचिवालयको तर्फबाट, प्रशासनको तर्फबाट, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट, हुन त दिएर र खाएर कहिले पनि ठुलो हुँदैन, मन हुनुपर्छ र फेरि मन मात्र भएर हुँदैन, धन पनि हुनुपर्छ। यो संसारमा धन बिना केही आउँदैन। पक्कै नै यो आश्रमको लागि मैले 10 बोरा चामल चाहिँ संस्थापक जो आउनुहुन्छ तपाईँहरूलाई चाहिँ मेरो आश्रमबाट म 10 बोरा चामल सहयोग गर्न चाहन्छु। र त्यहाँपछि आउने दिनहरूमा पनि तपाईँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो परेको ठाउँमा नेपाल तान्त्रिक झाँक्री सङ्घ सदाबार यस वृद्ध आश्रमको लागि चाहिँ आमाहरूको लागि चाहिँ भन्नुहोला, कतैतिर गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने मैले पनि केही व्यक्तित्वहरू अलि ठुला बडाहरू नि चिनेको छु, भुइँ मान्छेदेखिबाट सज्जनदेखिबाट ल्याएर होइन यो देश चलाउने व्यक्तित्वहरू पनि चिनेको छु। म प्रकाश भुजेलले यदि भनेर केही समस्याको समाधान हुन्छ भने प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति सबै निकायहरूमा गएर हामी पनि हारगुहार गर्न सक्छौँ र हामीले भनेका कुराहरू पनि पक्कै नै सरकारले सुन्नुहुन्छ। यस्तो कुरामा त झन् विशेष त पहिलो प्राथमिकता सरकारले दिनै पर्छ, किनकि वृद्ध आश्रम भोलि ती नेपाल सरकारका ठुला ओझाका मान्छे पनि यो ठाउँमा नआउला भन्ने छैन। यो वृद्ध आश्रम भन्दैमा अनर्थ लिन पर्दैन, एउटा घर हो, संरक्षण गर्ने ठाउँ हो होइन। तपाईँको कोही छैन, आफन्तले तपाईँलाई हेला गर्छ, तपाईँ आफन्तबाट चाहिँ धेरै टाढा हुनुहुन्छ, बाँच्नलाई यो संसारमा मन लाग्दैन भने पक्कै नै तपाईँको अन्तिम घर फेरि नयाँ जिन्दगी भनेको आश्रम हो। र आश्रममा राख्ने फेरि म चाहिँ के भन्छु भने कति छोराहरूले चाहिँ बाउआमाको सम्पत्ति पाइसकेपछि ल्याएर यस्तो ठाउँमा ल्याएर कतिले राखिएको देख्यो, तर ती छोराहरूलाई चाहिँ आफ्नो आमा बुवा सकेसम्म यदि तपाईँ सम्पत्तिको लागि आमा बुवाहरूलाई यस्तो गर्दै हुनुहुन्छ भने त्यो रोक्नु होला। पक्कै नै यो संस्थालाई पनि चल्नको लागि होइन पुँजी चाहिएला, कुनै सम्पत्ति चाहिएला, कुनै पैसा चाहिएला, खानालाई दिन पर्यो। यी आमाहरू लगभग 18-19 जना हुनुहुन्छ, अझै थप कतिजना हुनु, यो भिडियो गएपछि कतिजना आउन चाहलान्, बस्न चाहलान्, ठाउँ व्यवस्थित राम्रो यहाँ मुनि हेर्दाखेरि त एकदमै सरसफाइ राम्रो देखिएको छ। योभन्दा पहिलाको संस्थापकहरूलाई पनि हामीले धन्यवादै दिनुपर्छ, किनकि उहाँहरूले पनि स्थापना पहिला गर्नुभयो, अहिले फेरि सेकेन्ड उहाँहरूको एउटा टिम आएर यहाँ गर्दै हुनुहुन्छ। यो कुरामा कसैले पनि राजनीतिक नहोस्, आमा बुवालाई पाल्ने न्युमा कसैलाई पनि यहाँनिर चाहिँ एउटालाई लाखा अर्कोलाई पाखा नहोस्, सबैलाई एउटै सम्मान होस्। दसैँ तिहार आउँदाखेरि आफ्नो घरमा बसेको अनुभव आमाहरूलाई, छोरा हामी नै हौँ, छोरीहरू आउँछन् यहाँ, सबैजना आमा छोरा छोरी भएको जस्तै एउटा फ्यामिली भएको जस्तो यो घरमा होस्। भगवान्ले बास गरून्, लक्ष्मीले जे आँटेको जे ताकेको छ यो संस्थापकज्यूहरूले ऊ त्यो काम कुराहरू सफल भएर जाउन्। मैले भनिहालेँ, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट 10 बोरा चामलको व्यवस्था गरेछु र अझै आर्थिक पनि सहयोग गर्नुपर्छ भने तपाईँहरूले मलाई हामीलाई या संस्थापकबाट चाहिँ चिठीसहित चाहिँ हामीलाई यदि आउनुभयो भने हामीले गर्नुपर्ने सहयोग कुनै ठाउँमा बनाउन पर्ने ठाउँमा, कुनै रङ रोगन गर्नुपर्ने ठाउँमा नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँहरूको साथमा रहेको पनि जानकारी गराउन चाहन्छु। Thank you.
धन्यवाद, धन्यवाद छोरालाई धेरै धेरै। यस्तो यस्तो आउनुभयो, भाषण गर्नुभयो, आमा बाबाहरूको प्रसन्न गर्नुभयो हामीलाई। यहाँबाट अहिले हाम्रो बाबुहरू आएपछि झन् पहिलेभन्दा पनि साह्रै राम्रो भएको छ, साह्रै राम्रो भइरहेछ हामीलाई।
वाह वाह वाह, ल ल ल, बधाई छ झन्।
अनि यस्तो सौ आँटिया धेरै थोकको काम छ छोरो है।
हजुर,
अब छोराहरूलाई हामीले के पोखौँ, उहाँ बाबुहरूले अलिकति राख्नु होला है। मलाई एउटा शिवको मन्दिर अगाडि बस्न साह्रै मन लागेको छ छोरो, साह्रै मन लागेको छ छोरो,
एकचोटि ताली बजाउनु त। ल, आमाको प्रश्न छ शिवको मन्दिर बनाउने प्रश्न,
धेरै नै मन छ मलाई छोरा, हजुर साह्रै नै।
पूजा गर्न मन छ आमा। मैले पनि देखेँ कि माथि मान्छे तल फोटो देखेँ, तर माथि मान्छे बसेर तल भगवानको फोटो चाहिँ पूजा अर्चना गरेको त्यति शुभ देखिँदैन, अशुभ देखिन्छ।
अनि मलाई
र मैले चाहिँ जहाँसम्म लाग्छ भगवान्लाई चाहिँ हामी शिरमाथि राख्नुपर्छ। हामी माथि सुत्छौँ, माथि फोहोर गर्छौँ, भगवान् चाहिँ तल कुनै ठाउँमा पनि मठ मन्दिरहरूमा बनाएको मलाई अस्तित्व लाग्दैन। आश्रम होस् चाहे मन्दिर होस्, मन्दिरमा पनि त्यस्तो देख्यौँ हामीले, मुनाडी भगवान् छ, माथि चाहिँ पुजारीहरू गएर सुत्ने ठाउँ रहेछ भनी यस्तो कुराहरूमा एकदमै ध्यान दिनुपर्छ। आमाले भन्नुभएको छ यहाँ वृद्ध आश्रममा पूजा गर्नको लागि शिव मन्दिर बनाउनको लागि कसैले सहयोग गर्न चाहनुहुन्छ भने आश्रमको नम्बर, आश्रमलाई मैले नाम भनिहालेँ, ओम वृद्ध आश्रम, ठ्याक्कै सानो ठिमी भक्तपुर होइन त, भक्तपुरमा छ, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँको फेसबुक आइडी होला, के के छ होला सामाजिक सञ्जालमा, उहाँहरूले अहिले नम्बर दिन सक्नुहुन्छ। र शिव मन्दिर बनाउनको लागि प्रकाश भुजेलको पनि योगदान रहनेछ आमा। ल
धन्यवाद छोरो, सिधो भएर घैला भर्ने हो है।
हजुर,
म आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे बाबुलाई धेरै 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 मुरी मुरी धन्यवाद छ।
thank you so much.
आँटेको रुख होस्, भगवान्ले साथ दिउन्।
मैले आमाले भगवानको मन्दिर
मेरो यस्तो यस्तो छोरछोरीको साथ पाउनु पाएको छ है।
म संस्थापकसँग कुरा राखेर कति लाग्छ के लाग्छ म चाँडै नै बुझेर तपाईँले पूजा गर्ने ठाउँ बनाउन ल।
धेरै ल मेरो धन्यवाद त्यति भने धेरै धेरै।
यो घन्टी रहेछ झुन्डाउने ठाउँ पनि भएको रहन्छ, बाहिर शिव मन्दिर भएपछि घन्टी
यही मलाई यति चाहिँ मेरो
तर मन्दिर त बन्यो तर छानो बनेछ।
झुन्डाइन्छ। ल, छानो बनेको छैन। ल, छानो बन्नको लागि पनि हामी प्रयास गर्नेछौँ, अहिले हेर्नेछौँ त्यहाँ।
अनि
Thank you so much.
मलाई यति गरेर मर्न मन छ छोरो, मलाई यति गरेर मलाई शिवको अगाडि
आमाको इच्छा भगवान भोलेनाथको छानो छाएर यो जिन्दगी प्राण त्याग्नलाई मन छ भन्नुभएको छ। एउटा आमाले हारगुहार गरेको छ। पक्कै नै यो सामाजिक सञ्जाल हेर्नेमा कसैमा हरि कसैमा भित्र आत्माभित्र भगवान भएको मान्छेले एक्लै थुकी सुकी सहीले थुकी नदी, प्रकाश भुजेलले मात्र नसक्ला, संस्थापकले मात्र नसक्ला, सबै लगाउँ आजैदेखिबाट पक्कै नै एक दिन न एक दिन चाँडै सोचेको भन्दा चाँडो बन्नेछ। नमस्कार। ल आमा, ल
सिधो भएर घैला भरौँ छोरो, सिधो भएर है।
हजुर कतै गर ल हुन्छ, त्यो हेरौँ न कहाँनिर छ शिव मन्दिर चाहिँ,
है धेरै धेरै छोराहरूको ठुलो मन होस्, आँटाको रूप होस्।
मन्दिर त्यहीँ छ तर छानो छ।
यो छानो बनेको छैन, हेरौँ न है एकचोटि सबै पत्रकार जातिहरू जाउँ न एकचोटि देखाउँ न।
यहाँको सकिएको।
भयो के गर्छु फेरि काम कुरो सबै कहिले उमा लाग्दैन, जति गर्नुहोस् तपाईँहरू एउटा न एउटा कुरामा तपाईँहरू चाहिँ जहिले पनि चुक्दै जाने, अब बोलेको कुराहरू नपुग्ने त्यस्तो हुन्छ क्या है।
यो कता हेर्नुपर्ने कुरो?
ऊ
यता।
कहाँ दक्षिणपट्टि फर्काएर राखेर त,
यो यता त उत्तर भयो होइन र?
दक्षिण होइन
दक्षिण यता भयो, उत्तर यता, पूर्व यता,
पूर्व,
पूर्व यता
पूर्व पश्चिम, महादेव त उता फर्केर बस्नुपर्छ नि।
जति जाने अब त्यो अनुसार भयो, अब मिलाउनु पर्छ। त्यसको लागि नै वेटिङमा छ हामी।
हनुमान त्यसो भए
उत्तरै देख्नु पर्ने उत्तरको उत्तर
यो राख्नेले कसरी राख्यो भन्ने कुरा हो।
उत्तर फर्किनु पर्ने हो कि पूर्व फर्किनु पर्ने हो?
पूर्वपट्टि त पूर्व घाम, पूर्व यता, पूर्व भनेपछि पश्चिम।
पूर्व यता सिधा, दक्षिण यता
यो कता फर्किनु पर्ने के हो?
पूर्व पश्चिम उत्तर दक्षिण हो नि त।
उत्तर भयो बाबु, यो उत्तरै फर्किन्छ है।
हजुर
शिवलाई त अब उत्तरै फर्काउनै पर्ने जस्तो लाग्छ मलाई नि है।
उत्तर आमा, अनि कहाँ त यताको फर्किरहेछ?
यतै हो, उत्तरै हो नि छोरो।
पूर्व पश्चिम
पश्चिम
पूर्व पश्चिम।
उत्तरै हो,
यो उत्तर पर्यो गुरु।
हो
हेर्नु न, यहाँ हेर्नु न, यो पूर्व क्या, इस्ट इस्ट वेस्ट पूर्व पश्चिम उत्तर दक्षिण।
पख्नु है त, कसरी पऱ्यो? कता पऱ्यो? पूर्व कता?
पूर्व यो रुक्नु अनि अलिक
पूर्व पूर्व
यो पूर्व पूर्व यो पूर्व
पूर्व पश्चिम उत्तर दक्षिण।
पश्चिम उत्तर दक्षिण।
पख्नु है त, यस्तो रहेछ, पूर्व पश्चिम उत्तर दक्षिण। यता भनेपछि
पश्चिम उता, उत्तर दक्षिण,
उत्तरै।
उत्तर फर्क्यो।
त्यही त नि, यो पूर्व भयो क्या गुरु। यो तपाईँको ठ्याक्क पूर्व भयो होइन, पूर्व भयो।
पूर्वपट्टि फर्किनुपर्छ होइन महादेव?
पूर्वतिर फर्किनु कि पूर्व कि उत्तर? उत्तर होइन,
होइन, पशुपतिनाथ त उता पूर्व यो भनेपछि पश्चिम, पश्चिम कतापट्टि फर्क्यो?
पश्चिम यो उत्तर दक्षिण।
पश्चिम उत्तरपट्टि फर्किनु पऱ्यो अरे, उत्तरपट्टि होइन आमा?
छोरो नाग राजा रे।
ओहो आमा, उत्तरपट्टि फर्किनु पऱ्यो होइन भने
हजुर उत्तर भन त, अब उत्तरै फर्क्यो त मुख त हो छोरो।
हो र? आउनुहोस् है त होला, तर हेराउनु होला एकचोटि, एकचोटि एउटा
होइन, छोराहरूको इच्छाले एउटा कुना लगाएर बनाऊ, सानो दुईजना मान्छेले यसो ध्यान गरेर बस्ने।
यसलाई चेन्ज गरेर, यसलाई चेन्ज गरेर
हजुर गरौँ भने पनि छोराहरूको जो आज्ञा, हजुरहरूको आज्ञा,
ल ल।
हो भनेपछि यति मन्दिर बनाउनको लागि राम्रोसँग लाग्यो भने 10-5 लाख त लाग्छ मजाले।
हजुर
इँटा गाह्रो लगाएर यहीँनिर बनाउने हो भने चाहिँ लाग्ने रहेछ आमा त्यति राम्रो।
हजुरहरूको जो आज्ञा। हजुर
यहाँ चाहिँ लगभग अब 5-7 जना भित्र बसेर ध्यान गर्ने ठाउँ बनायो भने चाहिँ 5-10 लाख चाहिँ लाग्छ यहाँ चाहिँ।
यहाँ पिलर चाहिँ उठाउनु मिल्दैन होला सर।
यहाँ त पहिलाको गुरुहरूले नै गरे होला नि यो त, गुरु महाराजहरू।
हजुर हो, अहिले यो अहिले पहिल्यै गुरुहरूले होला।
अब यो चारपट्टि उठायो हुन्छ कि?
कि ट्रस हाल्ने भए चाहिँ आमा अहिले हालिदिन्छु म त फेरि।
ट्रस हालेर छानो चाहिँ अलिकति राम्रो छानो हालेर
यो हाम्रो बाबुहरूको सल्लाह चाहियो नि त, मेरो मात्रै सल्लाहले भएन नि त।
ट्रस हालेर गजुर हालिदियो भने चाहिँ जस्ता
नत्र बसेर कुरा गरौँला नि त कसरी गर्ने।
त्यो आएर यहाँ गरेपछि
हाम्रो संस्थापन बाबुहरूलाई यिनीहरूलाई हो सल्लाह।
आइबिम चारवटा हाल्यो होइन, यहाँ चाहिँ
हजुर
इँटाको राम्रो
नहुने
वरिपरि भएर
यति
अब अबको फेज भन्ने कुराहरू भोलिसम्म राम्रो हुने गर्ने कि
त्यो
यो मन्दिर हो, भड्काउने चिज होइन,
स्थायी रूपले नै गर्ने भोलि एरिया छँदैछ,
हाम्रो छोराहरूले सल्लाह
फेरि यता त पूर्व होइन,
इँटाले बनाउनु
यता त पूर्व हो र, यता पूर्व।
पूर्व यो दक्षिण भयो,
महादेव त यसरी बस्ने जस्तो लाग्छ म त।
पूर्व यता हो, बस्ने यतै नै हो। पहिलाको धेरै बुझ्नु भएको छ तपाईँले।
हो रेडी गरेर दिएर
10 महिनाको एक्सर्साइजमा यति चाहिँ गरिरहेको छ।
ए हुन त हो, यो यस्तो स्टाइलले राखेर देखिएर चाहिँ यतै हुनसक्छ।
दक्षिण यता
हजुरहरूको जो आज्ञा बाबुहरूको।
एकचोटि यहाँ हात राख्नु,
आमा नमस्कार, के भयो आमा
आमा धेरै पीडित
भन्नु न?
भन्नु, नडराइकन भन्नु ल, नरुनु नरुनु,
रुनु भयो त?
किन रुनु आमा, किन रुनु, किन रुनु?
नआत्तिनु, नडराइकन सबै कुरा राख्नु, आफ्नो मनमा जे जे भएको छ आफ्नो यथार्थ कुरा सबै राख्नु।
यस्ता यस्ता बाबुहरूको साथ पाएको छ।
आज तपाईँको दैलामा गुरु स्वयं आउनु भएको छ, तपाईँ आफै बोल्नु ल
किन रुनु भएको
यहाँ उहाँ
आमा,
भन्नु त, आफूले के भन्नुभयो भन्नु त, तपाईँलाई के समस्या पर्यो?
नआत्तिनु, नआत्तिकन बोल्नु ल।
आमा भन्नुहोस् त?
छुचुर
आमा लड्नु होला तपाईँ, बरु उहाँ बस्नु, कुर्सी ल्याएर बस्नु त।
आमाले नेपाली ऊ न्यावर भाषा मात्र आउँछ आमालाई हो?
उहाँलाई अलिकति एन्जाइटी छ क्या,
छोराहरू आएको बेला रमाइलो छ नि त।
एन्जाइटी खै त हात दिनुहोस् त, खै पख्नु है।
एकदम एकदमै छोराले पिटे पिटे गर्ने, एक दिन त झन्डै झुन्ड्याउन लागेको छोराले, अनि छोरी चाहिँले बचाएर अनि ल्याएर ल्याएर छोराले केही
हो नि,
बेला बेलामा छोरीले लिएर जाने रे, अनि छोराले चाहिँ एकदम डराउने धम्काउने पिट्ने
भयो कि पिटिहाल्यो, एकदम दुःख पायो। अनि उहाँलाई मान्छे हुल देखे पनि डराउने क्या, स्वर कोही चिच्यायो कि उहाँलाई एन्जाइटी
मान्छेको हुल देखेपछि मुटुको भाइब्रेसन बढेर आउँछ हो आमा, डर लाग्ने, आत्तिने, कहाँ जाउँ के गरौँ भने बिर्सिने हुन्छ हो। एन्जाइटीको दबाई खुवाइराख्नु भएको छ, निन्द्रा ट्याममा लाग्छ? आउँदैन।
निन्द्रा त लाग्छ।
छेक न आमा, भक्तपुर ठेमी खोला। कति वर्ष हुनुभयो?
65 ख 65 जस्तो लाग्छ। गुली
10 साल।
दुई बुढा 69।
69 69।
केही भन्नु छ आमा गुरुसँग?
छु ढामासु वाला माइदा गुरु बसे
केही मनको कुरा भन्नु छ? कान अलि सुन्छु।
ढावा आत्मा छु दस ढा दिस गुरु सिधै छु चित्त बुझे मजो छु मने ढामासो खाँदा ढा दिस
भन्नु भन्नु, केही मनमा छ त्यस्तो छ भने, केही भइदियो होला जस्तो लाग्छ भने।
भन्नु त
भाषा ज्यू भाषा ज्यू छु ढामासो।
कस्तो डराइराख्नु भएको छ आमा।
उहाँलाई मान्छे हुल देख्यो भने कोही ठुलो स्वरले चिच्यायो भने अनि एन्जाइटी हुन्छ क्या उहाँलाई, किनभने अब छोराबाट एकदम छोराले पिट्ने कमरै डिस्लोकेट हुने गरी पिटाएको थियो अरे क्या उहाँलाई, छोरा आफ्नै छोराले।
छोराले, म छु नि तपाईँको छोरा आमा,
अनि उहाँको छोरीले चाहिँ टाइम टाइममा लगेर हस्पिटल लाने, कहिलेकाहीँ चाहिँ चाडपर्वमा चाहिँ छोरीले लगेर चाडपर्वमा लानुहुन्छ।
म छु, म पनि छोरा हो नि,
नरुनु आमा, नरुनु भयो,
ग्याम उहाँ छु दस
तपाईँ नरुनु नरुनु,
नरुनु
ढाडी सर
नरुनु।
हामी कुरा गर्छौँ छोरासँग। कहाँ हुनुहुन्छ
दुई पोखरी त्यस्तो छोरालाई त
है।
कस्तो उहाँ पनि
समाज राखेर छोरा आउँदैन,
के यस्तो गर्दो रहेछ क्या त्यसले छोरा चाहिँले के भन्छ, पहिला बुढी चाहिँलाई पिट्ने, बुढी चाहिँ नि भएपछि अनि आमा चाहिँलाई पिट्ने क्या।
किन त्यस्तो अपराधी रहेछ होइन?
यो एकदमै अपराधी क्या, रक्सी चाँडे
यस्तोलाई त कानुनको कटघरामा लानुपर्छ नि होइन? यस्तो त तपाईँहरू सस्ता
भाग्नुपर्ने रे छोराको मुखदेखि कि भाग्नुपर्ने भयो।
अनि यस्ता छोराहरू त केलाई जन्मिनु त, सम्पत्तिको लागि हो कि क्या हो?
अब भित्रै कुरा त हामीलाई पनि खासै थाहा छैन, उहाँले भन्नुभएको र उहाँको छोरीले चाहिँ जस्तै कुनै पनि चाडपर्व हुँदा चाहिँ उहाँको छोरीले लगेर चाडपर्व मनाएर ल्याउनुहुन्छ क्या हामीलाई, किनभने हामीलाई यहाँबाट बाहिर जान चाहिँ पर्मिसन दिनुपर्छ, अनि उहाँको छोरी चाहिँ टाइम टाइममा आउनुहुन्छ।
बिचरा हो।
अनि छोरा मनपर्छ जाने भने नजाने भन्छ, मनै मरिसक्यो भन्छ क्या।
नरुनु आमा नरुनु।
ग्या मा जिबु दया दानी दक्व ठाना टेन्सन काममा
ग्यामो भन्नु त नरुनु रहेछ।
त्यहाँ हो भने नतर्सिनु, नडराउनु।
ग्यामो ए नडराउनु भन्नु के भन्नुभएको?
ग्या मा भनेको
ग्यामुवा भन्नु त काममा यो चाहिँ तपाईँले त्यो नेपाली राम्रो बुझ्नुहुन्छ।
आउँछ त मलाई न्याउर भाषा, मेरो मम्मी न्याउर हो त नि, मेरो मम्मी नगरकोटी हो नि,
ठिक हो। ए त्यही भएर गुरु
नगरकोटी हो मेरो मम्मी पनि, भक्तपुरमा हो हाम्रो पनि सानी आमाहरू छ। मेरो सानो मम्मीहरूले बुझ्दैन हामीले भनेको कुराहरू, उहाँहरू त झन् प्योर न्याउर रहेछ, त्यहाँको कुरै नबुझ्ने, हाम्रो कुरै नबुझ्ने। सानो बुवा जिन्दो हुन्जेलसम्म त हामी जान्थ्यौँ, हामी यसरी बोल्थ्यौँ, तर सानो बुवाले नबुझ्ने। ए साइकल लिएर पुरै त्यो के के बेचेर हिँड्नुहुन्थ्यो है। अहिले यहाँ दुवाकोट कृष्ण मन्दिर हाम्रो त्यहाँ चाहिँ सानी आमाहरू चाहिँ त्यहीँको पहिल्यैदेखिको उहाँहरूको जग्गा जमिनहरू त्यहीँ छ। मेरो हजुरबुवाहरू पनि, मामावालाको हजुरबुवाहरू पनि न्याउर हो, मामाहरू पनि न्याउर हो। हाम्रो लगभग त्यहाँ न्याउर बस्ती लगभग 60-70 घर छ मेरो मावली, सबै न्याउर हो, नगरकोटीहरू।
अब उहाँलाई रेस्ट गराउनु पऱ्यो अब।
माथि
आमा लु नआतिनु है, एकछिन रेस्ट गरौँ त।
लानु उहाँलाई भित्र एकछिन रेस्ट गर्नु।
बिचरा रुनु भयो है, के सम्झेर मनमा के सम्झेर रुनु भयो क्या।
होइन उहाँलाई मान्छे धेरै भयो भने कोही चिच्यायो भने नि उहाँलाई एकदम डर हुने कि।
कस्तो है जिन्दगी, हरेक समस्या हुन्छ मान्छेलाई, समस्याको समाधान गर्नुपर्छ। बसौँ एकछिन, अनि हात खुट्टा धुने ठाउँ छैन यहाँ, कतापट्टि?
यताबाट हो होइन?